सबैजनालाई नमस्कार है। आजको क्लासमा हामी आज बेसिक एकदम तपाईहरु बेसिक लेभलमै जिरो लेभलमै हुनुहुन्छ भने पनि बेसिक एकदमै बेसिक लेभलमा हामीले के गर्नुपर्छ, सबभन्दा पहिला चार्ट कसरी हेर्ने, चार्टमा के के हेर्ने हैन, सपोर्ट रेसिस्टेन्ट अनि इन्डिकेटरहरू कुन कुन इन्डिकेटरले कस्तो कस्तो बुझिन्छ, एकदम बेसिक लेभलको कुराहरू आज म तपाईँहरूलाई सिकाउँछु। र अलिकति फन्डामेन्टल पनि यो नेप्सेको वेबसाइटबाटै हामीले फन्डामेन्टल स्टकको फन्डामेन्टलहरू कसरी हेर्ने भनेर मैले तपाईँहरूलाई आज सिकाउँछु। ध्यान दिएर पहिला ध्यान दिएर सुन्नुहोला र पछि क्लास सकिएपछि तपाईँहरूले के के बुझ्नु भएन त्यो मलाई सोध्नु होला, म तपाईँहरूलाई एकदम क्लियर त्यसको क्लियर बनाउने प्रयास गर्नेछु। नबुझेको कुराहरू सबै तपाईँले क्लासमा सोध्न सक्नुहुन्छ, तपाईँ यहाँबाट क्लियर भएर नै जानुहुनेछ। त्यसपछि हामीले यसरी यो अर्को एक्सटेन्ड लाइन भन्ने छ, हरिजेन्ट यो लाइनले पनि हुन्छ, यो हरिजेन्टल लाइन भन्दा सजिलो, यो सिधा रेखा खिच्नु छ नि होरिजेन्टल लाइन। अब हामीले यहाँनिर सबभन्दा तलको सपोर्ट कहाँ छ, यो छ होइन। यहाँनिर तपाईँको दुईवटा टच कम्तीमा छ, यहाँ एउटा दुईवटा, दुईवटा टच छ भनेको यो मार्केटको 2485 एकदम स्ट्रङ सपोर्ट भयो, सबभन्दा तलको सपोर्ट। अब योभन्दा माथिको सपोर्ट कहाँ छ, योभन्दा माथिको सपोर्ट हेरौँ, फेरि यसलाई लिउँ, ट्रेन्ड लाइनलाई एक्सटेन्ड गरौँ, यहाँ एउटा टच छ अनि त्यसपछि यो यता पनि टच छ होइन, यो भयो तपाईँको यहाँ पनि छ, यसलाई पनि लिन सकियो अथवा यहाँबाट लिनुभयो, यहाँबाट लिँदा हुन्छ। 2550को लाइन भयो। त्यसपछि अर्को तपाईँको यहाँ अर्को लिन सकियो, यहाँ अर्को लिन सकियो, 2575-80को लाइन भयो, यो तपाईँको सपोर्ट भयो। यहाँ अर्को भयो तपाईँको 2610को, अर्को भयो यहाँनिर 2660को लाइनमा, 2660, तपाईँको 2680मा पनि छ, 80-85मा, यो सपोर्ट भयो। अब यो जहाँसम्म छ त्यो सपोर्ट भयो होइन। अब यहाँ पनि अर्को पनि सपोर्ट भयो यहाँ, किनभने मार्केट यहाँ माथि गइसक्यो। यहाँ यो तपाईँको अस्तिको 2715को, यहाँ पनि मार्केट निकै अल्झेको थियो। त्यसपछि अर्को सपोर्ट फेरि यहाँ भयो 2700 यो 35को एरिया, यो चाहिँ ब्रेक भइसक्यो होइन, यो 35-40 यो ब्रेक भयो। अब योभन्दा माथिको चाहिँ के हुन्छ, अब रेसिस्टेन्ट हुन्छ कि, भनेको मतलब यो अहिले प्राइसभन्दा माथि छ भने रेसिस्टेन्ट भयो, प्राइसभन्दा तल छ भने सपोर्ट भयो। अब अहिलेको यो चाहिँ के भयो, रेसिस्टेन्ट। रेसिस्टेन्ट कहाँनिर छ, यो तपाईँको 50-55को लाइनमा छ। त्यसपछि योभन्दा माथिको सपोर्ट 77-80को लाइनमा, फेरि योभन्दा माथिको यो सपोर्ट होइन, रेसिस्टेन्ट भन्नु पऱ्यो यसलाई, प्राइसभन्दा माथि भएपछि रेसिस्टेन्ट, योभन्दा माथिको, अब यो प्राइस योभन्दा माथि गएपछि यो सपोर्ट हुन्छ, यो रेसिस्टेन्ट भयो। यसरी हामी खिच्दै जान्छौँ। र यो चाहिँ लाइन खिच्ने यो परम्परागत तरिका भयो सपोर्ट खिच्ने होइन। अब तपाईँको अहिले चाहिँ सपोर्टको जोनै योभन्दा तपाईँको एउटा प्राइसमा त अडिँदैन, एउटा प्राइसमा अडिँदैन, यसलाई चाहिँ जोनै खिच्ने चलन छ कि। जस्तै अब यसलाई रिमुभ गरौँ, जोन खिच्ने। अब जोन कसरी खिच्ने त भन्दाखेरि यो तपाईँको यहाँनिर यो लेफ्ट साइडमा यहाँनिर के के हुन्छ, यहाँ ब्रस हुन्छ, अनि हाइलाइटर हुन्छ, रेक्ट्याङ्गुलर हुन्छ, सर्कल हुन्छ, अनि यो हामीलाई चाहियो भने अनि यो तपाईँको यो पाथ हुन्छ। जस्तै हामीले यो पाथ खिच्न पऱ्यो भने जस्तै यहाँबाट यहाँ जान्छ, यसरी यसको पाथ पहिलाउनु पऱ्यो भने फेरि हामीलाई अर्को चाहियो, फेरि यहाँबाट यता आउँछ होइन। यो के भयो, यसरी चाहिँ पाथ पत्ता लगाउनु पऱ्यो भनेदेखि चाहिँ यो लिन सकिन्छ, रिमुभ गरौँ। अब हामीले यो जोन खिच्नको लागि चाहिँ यो हामी रेक्ट्याङ्गुलर लिन्छौँ कि सजिलो हुन्छ। रेक्ट्याङ्गुलर जस्तै यो तपाईँको सपोर्ट भयो, यो सपोर्ट भयो होइन। जस्तै यहाँबाट यहाँसम्मको जुन एरिया हो यो एउटा क्यान्डललाई नै लिन्छ कि पुरै, यो चाहिँ सपोर्ट जोन भयो कि स्ट्रङ सपोर्ट भयो। 2610देखि 2640सम्मको यो हो। अनि अर्को तपाईँको यो एउटा जोन छ, यहाँबाट तपाईँको एउटा क्यान्डल लियो भने यहाँनिर सपोर्ट जोन भयो। यो भनेको चाहिँ तपाईँको 2660देखि 2680-85सम्म छ। अनि त्योभन्दा माथिको यो जोन छ, हो यो जोन छ तपाईँको। यो कहाँ हो भन्दाखेरि तपाईँको 2700 यहाँ अलि तलदेखि 2700देखि 2715सम्मको अब यो सपोर्ट भयो। पहिला रेसिस्टेन्ट थियो, अहिले सपोर्ट। अब यहाँबाट यो ब्रेकआउट भएर गयो कि ब्रेकआउट भएको छ, तर यसको एउटा रेसिस्टेन्ट कहाँनिर चाहिँ यहाँ नजिकै छ कि, भनेको अहिले बजार यो रेसिस्टेन्टको नजिकै छ भनेपछि अब यसले भोल्युमसहित 2750लाई के गर्नु पर्यो, ब्रेकआउट गर्नु पर्यो। यो रेसिस्टेन्टलाई यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ। अनि यसले ब्रेकआउट गरिसकेपछि अनि यसको तपाईँको प्रतिरोध कहाँ हुन्छ भने यो 2800को एरियामा हुन्छ कि, यो एरियामा रेसिस्टेन्ट हुन्छ 2780देखि 2800को एरियामा, 2810सम्मको एरिया त्यो हुन्छ। अब यसरी तपाईँको यसले ब्रेकआउट गर्दै जानु पर्यो, यसको लागि भोल्युम बढ्दै जानु पर्यो। अनि हामी भोल्युम कहाँबाट हेर्ने त भन्दाखेरि भोल्युम यहीँबाट चार्टमा हेर्न सकिन्छ। यो इन्डिकेटर एफएक्समा जाने, यहाँ क्लिक गर्ने अनि यहाँनिर सर्चमा भोल्युम लेख्ने, यहाँ भोल्युम हुन्छ। र अब तपाईँको यहाँनिर भोल्युमको क्यान्डलहरू यहाँ देखियो नि यहाँ तल। अब प्राइस एक्सन र भोल्युममा हामीले तुलना गर्नुपर्ने हुन्छ कि। जस्तो अब प्राइस एक्सन भनेको के हो भन्दाखेरि यो क्यान्डल भनेको प्राइसको क्यान्डल हो होइन। प्राइस बढ्यो भने यो क्यान्डल ठुल्ठुलो हुन्छ, प्राइस घट्यो भने क्यान्डल तपाईँको तलतिर ठुलो हुन्छ, प्राइस बढ्यो भने माथि हरियो क्यान्डल ठुलो हुन्छ। र प्राइस एकदमै कम छ, भोल्युम आएन भने यो प्राय क्यान्डल चाहिँ सानो सानो हुन्छ। अब तपाईँको यो चाहिँ तलको भोल्युम, अब यो चाहिँ मूल्य बढ्यो भने यो क्यान्डल ठुलो हुने भयो, प्राइस तपाईँको के अरे भोल्युम बढ्यो, ट्रान्जेक्सन बढ्यो भने यो तलको क्यान्डल ठुलो हुन्छ, भोल्युमको क्यान्डल ठुलो हुने भयो, यो क्यान्डल भोल्युमको तलको। अब हामीले यो प्राइस र भोल्युमलाई कसरी चाहिँ हामीले रिलेट गर्ने त भन्दाखेरि तपाईँको अब मार्केट बढ्दै गर्दाखेरि क्यान्डल ठुल्ठुलो छ तर यहाँ भोल्युम सानो छ भने यसको मतलब के हुन्छ, बजारमा पावर छैन भन्ने हुन्छ होइन। अब यो तपाईँको यो भोल्युम हामीले यहाँनिर हेर्न सक्छौँ। जस्तै यो शुक्रबारको भोल्युम कति थियो, शुक्रबारको भोल्युम 3.28 287, 3 अर्ब 28 अर्ब 7 भने तपाईँको बिलियन, यो चाहिँ 3 अर्ब 28 3 अर्ब 28 करोड चान्चुनको भोल्युम यहाँनिर तपाईँको यहाँ भोल्युम यहाँ देखिन्छ। हरेक क्यान्डलको हामी यहाँ क्यान्डलमा यसो देखाउने बित्तिकै त्यहाँ भोल्युम आउँछ। जस्तो यहाँ अघिल्लो दिनको भोल्युम कति थियो, 2.93, त्योभन्दा अगाडि कति थियो 3.19, त्योभन्दा अगाडि 3.43, त्योभन्दा अगाडि 4.26, त्योभन्दा अगाडि 4.91, त्योभन्दा अगाडि 6.52, भन्ने मतलब 53। यो भनेको के हो भनेदेखि प्राइस यो के भएको थियो, घटिरहेको थियो, घटिरहेको बेला भोल्युम बढिरहेको थियो, यसको मतलब धेरै मान्छेले सेल गरिरहेको थियो। अब के भयो, प्राइस धेरै घट्यो, धेरै घटेर तपाईँको प्राइस कहाँ गयो, तलको यो 2680को लाइनतिर गयो। 2680को लाइनतिर गइसकेपछि मान्छेहरूले सेल गर्नलाई कम गरे, भोल्युम घट्दै आयो, 3.919 भयो, त्यसपछि तपाईँको 2.93 भयो, अब त्यसपछि चाहिँ भोल्युम अलिकति बढ्यो। कुन बेलामा बढ्यो भन्दाखेरि प्राइस बढ्न थालेपछि भोल्युम बढ्न थाल्यो। यो भनेको सकारात्मक कुरा हो। जब तपाईँको प्राइस बढ्दै जान्छ भोल्युम पनि बढ्दै जान्छ भनेको चाहिँ सकारात्मक हो। जब प्राइस घट्दै जान्छ भोल्युम पनि झन् बढ्दै जान्छ भने त्यो नकारात्मक हो। र प्राइस घट्दैछ भोल्युम पनि घट्दैछ त्यो सकारात्मक हो, किनभने सेलरले कम सेल गरिरहेका छन् भन्ने बुझिन्छ। यसरी यहाँबाट हेर्नु। अनि अर्को हामीले के हेर्न सकिन्छ, यो तपाईँको यो क्यान्डलमा चाहिँ कतिको चाहिँ पावर छ त, यो ट्रेन्डको कतिको पावर छ त भनेर थाहा पाउनको लागि हामीले यहाँनिर इन्डिकेटरमा जाने, यो एडिएक्स भन्ने हुन्छ, एभरेज डाइरेक्सनल इन्डेक्स भन्ने हुन्छ, यो लगाइदिने। यसको तपाईँको यसको के हुन्छ भन्दा यो चाहिँ 20 भन्दा मुनि छ भने यसको एकदम विक छ, पावर छैन होइन, यो भोल्युममा यो ट्रेन्डमा दम छैन भन्ने कुरो बुझिन्छ। र 20 देखि 25 को लाइनमा छ भने ठिकै छ, पावर आउँदैछ, फ्युल हाल्दैछ भन्ने कुरो बुझिन्छ। र 25 भन्दा माथि छ भनेदेखि चाहिँ यो चाहिँ ट्रेन्ड चाहिँ स्ट्रङ हुनुपर्छ है भन्ने बुझिन्छ। यो जति बढी भयो त्यति स्ट्रङ। यसको मतलब के हो भनेदेखि तपाईँको यो माथि फर्केको तल फर्केकोसँग केही पनि सम्बन्ध छैन। यो तल फर्केको माथि फर्केको जे भयो भने यो तपाईँको यो रातो हुँदा तल फर्किने, हरियो हुँदा माथि फर्किने भन्ने होइन। यसको चाहिँ के हो भने यो पावर बढेको छ, यो ट्रेनको स्ट्रेन्थ बढेको छ भने यो तपाईँको माथि फर्किन्छ होइन। ट्रेनको स्ट्रेन्थ चाहिँ घट्दैछ भने यो तलतिर आउँछ। भनेको मतलब यो चाहिँ बजार घटिरहेको बेला यसको स्ट्रेन्थ धेरै छ भने यो सेलरको पावर बढी छ, सेलर स्ट्रङ छ भन्ने बुझाउँछ यसले। र प्राइस बढिरहेको बेला यसको भोल्युम चाहिँ यो बढिरहेछ भनेदेखि चाहिँ यो माथितिर बढिरहेछ भने यो चाहिँ बायरको स्ट्रेन्थ बढी छ भन्ने बुझाउँछ यसले। यो चाहिँ यो इन्डिकेटरले हामीलाई कुनै पनि सिग्नल दिँदैन। यो इन्डिकेटरले हामीलाई के दिन्छ भने यो चाहिँ ट्रेनको पावर कस्तो छ भन्ने मात्रै हामीलाई इन्डिकेट गर्छ यसले। यो इन्डिकेटर हामीले यो के को लागि युज गर्छौँ भने यो चाहिँ ट्रेनको पावर चेक गर्नको लागि एउटा यो एडिएक्स भन्ने इन्डिकेटर। अर्को इन्डिकेटर हामीले अघि के गर्यौँ, भोल्युम भन्ने इन्डिकेटर। यो भोल्युम इन्डिकेटरले चाहिँ हामीलाई के बुझाउँछ भने भोल्युम इन्डिकेटरले चाहिँ यो बजारमा भोल्युम भनेको टर्नओभर हो क्या, यो चाहिँ मार्केटमा टर्नओभर कतिको थियो त भन्ने चाहिँ यसले बुझाउँछ। यो क्यान्डल ठुल्ठुलो छ भने यसको टर्नओभर ठुलो हुन्छ, धेरै हुन्छ। क्यान्डल सानो सानो छ भने टर्नओभर थोरै हुन्छ। जस्तो यहाँनिर तपाईँको यहाँनिर ठुलो टर्नओभर छ होइन, यहाँ कति छ 21 अरब 50 करोडको टर्नओभर छ यो ठुलो क्यान्डल। तर यो टर्नओभर कस्तो छ त, घटेको रातो छ नि त। यो तपाईँको टर्नओभर छ, यसले चाहिँ मार्केट घटाउने टर्नओभर आएको छ। अब यहाँ तपाईँको यहाँनिर यो हरियो क्यान्डलमा पनि ठुलो टर्नओभर छ, कति छ 23 अर्ब 59 करोडको टर्नओभर छ। यो तपाईँको टर्नओभर हो। यो भोल्युम एउटा हाम्रो इन्डिकेटर के हो, भोल्युम भन्ने टर्नओभर। र यो एडिएक्सले हामीले के बुझ्छौँ, एडिएक्सले हामीले यो ट्रेनको पावर बुझ्छौँ होइन। अनि तपाईँको अर्को इन्डिकेटर हामीलाई काम लाग्ने मोमेन्टम इन्डिकेटर, मोमेन्टम हेर्नको लागि जस्तो के हो भनेको आरएसआई भन्ने इन्डिकेटर हुन्छ। यो इन्डिकेटरले हामीलाई मोमेन्टम देखाउँछ। जस्तो यो चाहिँ कति, यसको मोमेन्टम कतिको छ त, यसको चाहिँ के हुन्छ भने तपाईँको यसमा 70, यो 70 माथिको 70, तलको 30 र बिचको 50 होइन। यो 50 भन्दा माथि छ भने यसको चाहिँ मोमेन्टम स्ट्रङ छ, यो चाहिँ बाइङमा छ भन्ने बुझिन्छ होइन। अनि यो तपाईँको तल यो 30 र 30 भन्दा मुनि छ भनेदेखि चाहिँ यो धेरै सेल भइसकेको छ, यो चाहिँ ओभरसोल्ड भइसकेको छ। अब यो कुनै पनि बेला यहाँबाट चाहिँ बिस्तारै मार्केट फर्किन सक्छ भन्ने यसले इन्डिकेट गर्छ। यसको भनेको मतलब चाहिँ यो 30 भयो अब किनिहाल्ने भन्ने हुँदैन फेरि, किनभने 30 हुँदाखेरि पनि घट्दै घट्दै तलतिर गएर यो तपाईँको 15 12तिर पनि पुग्न पनि सक्छ है, एकदमै चरम बेरिसतिर पनि जान सक्छ। यसको मतलब हामीले कुन बेला किन्ने हो, यसले तपाईँको डाइभर्जन यसरी माथितिर आउँछ, माथितिर आएपछि हामीले चाहिँ किन्ने हो होइन। त्यो जस्तै यो चाहिँ नेप्से भयो, नेप्सेमा आयो भने हामीले इन्डेक्स हेर्ने, सब इन्डेक्स हेर्ने, सब इन्डेक्समा जस्तो आयो भने फेरि इन्डेक्स हेर्ने, यसरी तपाईँको हामीले यसलाई युज गरिन्छ। र यो चाहिँ यो 70 भन्दा माथि भयो भने चाहिँ कुनै पनि बेला यो चाहिँ प्राइस महँगो भइसकेको छ, मान्छेलाई धेरै नाफा भइसकेको छ, कुनै पनि बेला चाहिँ यहाँबाट प्राइस चाहिँ फर्किन सक्छ भन्ने बुझाउँछ। जस्तो यहाँनिर कहाँ पुगेको छ, 77मा पुगेको छ, यहाँबाट फर्केको छ। यहाँ कहाँ पुगेको छ, तपाईँको 75बाट फर्किएको छ। यहाँ कहाँ पुगेको छ तपाईँको 74 पोइन्ट समथिङबाट फर्किएको छ। यहाँ यस्तै गरी तपाईँको अब यो फर्किने बेला तलबाट फर्किने बेला यी 37बाट फर्किएको छ। यहाँ तपाईँको यहाँ पनि 36बाट फर्किएको छ। लगभग यसकै रेसियोबाट यहाँ फेरि फर्क्यो नि, यहाँबाट यहाँ पनि 37को तिरबाट 36बाट फर्क्यो। र यसरी मार्केट अब यो माथि आइरहेको छ भन्ने यसले बुझाउँछ र यो यसले हामीलाई मार्केटको मोमेन्टम बुझाउँछ। यो मोमेन्टम बुझाउने, मार्केटको चाल बुझाउने यो चाहिँ इन्डिकेटर हो। यस्तै अर्को इन्डिकेटर हुन्छ तपाईँको बुलिन्जर ब्यान्ड भन्ने। यो पनि हामी एफएक्समा गएर यहाँ जान्छौँ, यहाँ बिबी भनेर हान्यो भनेदेखि बुलिन्जर ब्यान्ड भन्ने आउँछ। अब यसले पनि भोलाटिलिटी नै यसले पनि बुझाउँछ होइन, कतिको भोलाटाइल छ त यो भन्ने बुझाउँछ। जस्तै अब यसको यो माथिको ब्यान्ड भनेको यो चाहिँ रेसिस्ट्यान्ट ब्यान्ड हो, यो बिचको मिडल ब्यान्ड हो। यो मिडल ब्यान्डबाट माथि यो माथि सस्टेन भएछ भने यहाँनिर ट्रेड गर्न मिल्छ भन्ने बुझाउँछ यसले, यो इन्डिकेटरले। यो चाहिँ ट्रेडेबल छ भन्ने बुझाउँछ। जबसम्म यो मिडल ब्यान्डभन्दा माथि जाँदैन तबसम्म यो ट्रेडरहरू सर्ट टर्म ट्रेडरहरूले इन्ट्री गर्दैन। यो भनेको मिडल ब्यान्ड भनेको कति छ, 2780, 2780लाई ब्रेक गरेर मार्केट माथि सस्टेन भयो भने बल्ल यहाँनिर के हुन्छ भने एउटा बाइङ खालको सिनारियो आउँछ। र यहाँ ट्रेडरहरू रिटेलर भन्दा पनि ट्रेडरहरू जसले चार्ट हेर्छ होइन, त्यस्तो ट्रेडरहरू चाहिँ यहाँनिर प्रवेश गर्छ यहाँबाट योभन्दा माथि। अब योभन्दा तल भनेको चाहिँ तपाईँको सेल गर्ने भन्ने बुझिन्छ। जस्तो यहाँ हाम्रो यहाँ नेपालमा त वान वे मार्केट भएको हुनाले सेलको त्यति महत्त्व छैन, तर बाहिरको मार्केटमा चाहिँ तपाईँको सर्ट सेलको महत्त्व हुन्छ। जस्तो योभन्दा माथि गएन भने यहीँबाट सर्ट गर्ने, यहाँबाट सेल गर्ने अनि तल जाने। यो मिडल ब्यान्डभन्दा मुनि छ मार्केट, यो हरेक हाईबाट सेल गर्ने, मिडिल ब्यान्डभन्दा माथि छ हरेक लोबाट बाई गर्ने भन्ने चाहिँ यस्तो हुन्छ। र यसको तपाईँको यो अब यो लोवर ब्यान्ड भनेको चाहिँ एकदम मार्केट यो ओभरसोल्ड भइसकेको छ। अब यहाँबाट तपाईँको अलिक साइडवेज भएर बिस्तारै मार्केट चाहिँ फर्किन्छ, यो एकदम एक्सट्रिम डिमान्ड जोनमा छ भनेर बुझाउँछ। किनभने यो डिमान्ड जोन हो नि, यहाँ कहाँनिर छ 2680, 2680मा यसले देखाइरहेछ। यहाँ तपाईँको कहाँ देखाएको छ 2780मा देखाएको छ। यहाँ कहाँ देखाएको छ तपाईँको 2880मा देखाएको छ। 2880 भनेको यो मार्केटको यो एकदम सप्लाई जोन हो यो बुलिन्जर ब्यान्डको अनुसार। यो तपाईँको 2680 भनेको इन्ट्री गर्ने ठाउँ भयो, यहाँबाट सस्टेन भयो भने। र यो तपाईँको 2600 के अरे 2780, 2680 यो भनेको चाहिँ एक्सट्रिम डिमान्ड जोन हो। डिमान्ड भनेको यहाँ एकदमै बायरहरू धेरै आकर्षित हुने ठाउँ हो। यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। अहिलेसम्म हामीले कतिवटा इन्डिकेटर हेऱ्यौँ, तिनवटा इन्डिकेटर हेऱ्यौँ होइन। एउटा हामी भोल्युम हेऱ्यौँ, अर्को एडिएक्स हेऱ्यौँ, चारवटा हेऱ्यौँ। एउटा भोल्युम, एडिएक्स अनि आरएसआई, त्यसपछि बुलिन्जर ब्यान्ड। अनि अर्को एउटा इन्डिकेटर हामीले हेरिने अर्को इन्डिकेटर कुन हो भन्दाखेरि एमएसिडीलाई पनि हेरिन्छ है। जस्तो अब एमएसिडी यहीँ जाउँ, हामी यसमै जाउँ, एमएसिडी भनेर टाइप गरौँ। ल यो एमएसिडीमा तपाईँको यही मुभिङ एभरेज हुन्छ। यसमा 12को, 26को र 9को डिफल्ट मुभिङ एभरेज हुन्छ। र यसमा तपाईँको अर्को हिस्टोग्राम हुन्छ। यो तपाईँको जुन यो यसलाई हिस्टोग्राफ भनिन्छ यो क्यान्डलहरूलाई होइन। यसमा के हुन्छ भने मार्केट घट्दै जाँदाखेरि, घट्दै गरेको बेलामा यसको यो लाइनभन्दा यो जिरो लाइन भन्छ यसलाई, यो जिरो लाइनभन्दा मुनि गयो भने मार्केट बेरिस हुन्छ, सेल सिग्नल आउँछ। र यो जिरो लाइनभन्दा माथि गयो भने चाहिँ मार्केट बाई सिग्नल आउँछ। जस्तो हो तपाईँको यहाँनिर हेर्नुहोस्, यो निलो लाइनले चाहिँ तपाईँको माथिबाट रातो लाइनलाई क्रस गर्यो भने सेल सिग्नल देखाउँछ, बुझिन्छ होइन। यो निलो लाइनले तलबाट माथितिर क्रस गर्यो रातो लाइनलाई भनेदेखि चाहिँ बाई सिग्नल दिन्छ। जस्तो यहाँनिर के भएछ, यहाँबाट हेरौँ, यहाँनिर तपाईँको निलो लाइनले तलबाट माथि क्रस गरेको छ, यहाँनिर बाई सिग्नल आयो, मार्केट माथि बढ्यो। यसरी यहाँ रेखामा हेर्नुहोस्, यहाँ यो क्यान्डलबाट मार्केट माथि बढ्यो, कसरी बढ्यो हेर्नु त। अब त्यसरी फेरि यो निलो लाइनले तल क्रस गर्यो, अब यहाँनिर सेल भयो यो क्यान्डलबाट, कसरी झऱ्यो मार्केट। अब फेरि तपाईँको यो रातो लाइनले यो निलो लाइनले क्रस गर्न खोजेको थियो, यहाँनिर फल्स भयो, फेरि तल आयो। अब यहाँनिर के भएछ, बिस्तारै यहाँ छाया जस्तो भइरहेछ कि, यो भनेको चाहिँ एकदम भोल्युम ड्राई भएको। अब बिस्तारै चाहिँ तपाईँको अब यो तलबाट माथि जिरो लाइनबाट माथि जाँदैछ भनेर चाहिँ यसले सङ्केत दिइरहेछ। अब यसले पनि तपाईँको बाई सिग्नल दिन खोजिरहेछ मार्केटमा। त्यसपछि अर्को के हेरिन्छ भन्दा अर्को यो सपोर्ट र रेसिस्टेन्टको लागि अर्को इएमए को पनि प्रयोग गरिन्छ। इएमए भनेको मुभिङ एभरेज। जस्तै इन्डिकेटरमा जाने, मुभिङ एभरेज, यसरी तपाईँको मुभिङ एभरेज भन्ने हुन्छ, मुभिङ एभरेजलाई लिने यहाँनिर छ। यो मुभिङ एभरेजको सुरुमा चाहिँ तपाईँको डिफल्टमा 9 पिरियडको आउँछ, त्यसलाई हामी चेन्ज गर्नुपर्छ, सेटिङमा गएर चेन्ज गर्नुपर्छ। अब हामी सेटिङमा जाउँ। यसको यहाँनिर यसरी यहाँनिर सेटिङ हुन्छ। यहाँ यतापट्टि आँखा छ, यो आँखालाई बन्द गऱ्यो भने यसरी आँखा हुन्छ, फेरि खोल्नुपर्ने आँखामा क्लिक गर्ने। अनि यहाँ तपाईँको सेटिङ छ, यहाँ सेटिङ छ, यो सेटिङमा क्लिक गर्ने। अनि यो 9 को ठाउँमा अब हामीलाई कतिको चाहियो त्यतिको हाल्ने। अब हामीले तपाईँको यहाँनिर 20 डेज, 20 मुभिङ, 20 पिरियडको मुभिङ एभरेज गर्नु। यो भनेको तपाईँको 20 दिन, यो डेली क्यान्डलमा 20 दिनको 20वटा क्यान्डल भयो, 20वटा क्यान्डल लिन्छ यसले। अब यसले चाहिँ के बुझाउँछ भने यो 20 डेजको मुभिङ एभरेजभन्दा माथि छ भने चाहिँ मार्केट चाहिँ ट्रेड गर्न मिल्ने छ सर्ट टर्मको लागि भन्ने यसले जनाउँछ होइन। जस्तै अघि नै जुन चाहिँ तपाईँको बुलिन्जर ब्यान्डको मिडल ब्यान्डले भनेको थियो नि, हो त्यही कुरा यसले भनिरहेको छ। बुलिन्जर ब्यान्डको मिडल ब्यान्डमा पनि यही 20 डेजको मुभिङ एभरेज हुन्छ। यी तपाईँको यही कहाँ देखायो 2780 होइन, 2780 को लाइनबाट माथि गयो भनेदेखि सस्टेन भयो भने सर्ट ट्रेडको लागि इलिजिबल हुन्छ मार्केट भनेर यसले बुझाउँछ। र अर्को फेरि हामीले अर्को मुभिङ एभरेज लगाउँ, यो दुईवटा एकैचोटि पनि लिनु मिल्छ। मुभिङ एभरेज क्रस भन्ने हुन्छ होइन, एमए क्रस भन्ने हुन्छ। यो एमए क्रसलाई लियो भने दुईवटा एकैचोटि आउँछ। यसलाई अब दुईवटालाई हामी हेरौँ। यो डिफल्टमा चाहिँ दुईवटा लिँदाखेरि 9 र 26 को आउँछ। यो 9 र 26 भनेको चाहिँ सर्ट ट्रेड लिनको लागि चाहिँ यसले चाहिँ सिग्नल हेर्नको लागि यो प्रयोग गरिन्छ। यो बेरिस मार्केट र साइडवेज मार्केटमा यो त्यति काम गर्दैन, बुलिस मार्केटमा मात्र यसले काम गर्छ। अब यसलाई हामीले यहाँ सेटिङमा जाउँ, सेटिङमा गएर हामीले 20 को लिइसकेका छौँ अघि नै, यसलाई 9लाई 50 गरौँ, 50 दिनको, र यो 26लाई हामी 200 गरौँ, 200 दिन, 200, यो डेलीमा 200 दिनको भयो। यो तपाईँको डेलीमा लगायो भने दिन काउन्ट हुन्छ। यो एउटा क्यान्डल, त्यतिवटा क्यान्डल भनेको 5 मिनटको लागि भने तपाईँको 200वटा क्यान्डल 5 मिनटको हुन्छ। टाइम फ्रेम अनुसार फरक हुन्छ, तर त्यतिवटा क्यान्डल भन्ने कुरो भयो। डेलीमा भएको हुनाले 20, यो 200 दिनको 200वटा क्यान्डल 200 दिन, 50वटा क्यान्डल 50 दिन, 20वटा क्यान्डल 20 दिन भन्ने बुझियो होइन। अब यो जुन तपाईँको यो जब यो 50 र 200 को क्रस ओभर आउँछ नि, यो तपाईँको गोल्डेन क्रस भनिन्छ क्या, भनेको यो क्रस ओभर आयो भने चाहिँ लङ टर्मको लागि चाहिँ मार्केट बुलिसमा जान्छ भनेर। यहाँनिर तपाईँको क्रस ओभर आएको थियो, यहाँबाट गयो नि त मार्केट, ठिक गयो नि। अब तपाईँको तल क्रस गऱ्यो भने चाहिँ त्यो डेड क्रस भनेर भनिन्छ कि, मतलब लामो समय मार्केट चाहिँ यो तपाईँको डाउन ट्रेन्ड जान सक्छ भन्ने बुझिन्छ। अब यो तपाईँको 200 दिनको हाम्रो कलर यो हो, 200 दिनको यो हो तलको होइन। 200 दिनको मुभिङ एभरेजभन्दा माथि मार्केट छ भने चाहिँ मार्केट चाहिँ अप ट्रेन्डमा छ, लङ टर्ममा अप ट्रेन्डमा छ भन्ने बुझिन्छ। र योभन्दा तल छ भने लङ टर्ममा चाहिँ मार्केट डाउन ट्रेन्डमा चलेको छ भनेर बुझिन्छ। यो 200 दिनभन्दा माथि आइसक्यो मार्केट। अब अर्को यो 50 दिन भनेको यो मिड टर्म ट्रेड लिनेको लागि चाहिँ 50 दिनको हो, मिड टर्म ट्रेडको लागि। अब यो 50 मिड टर्म ट्रेडको लागि पनि त्यो लगभग 2780को एरियातिर नै, र यो 20 दिनको पनि अघि नै हामीले हेरिसक्यौँ, लगभग त्यहीँ नै छ।
अब यसले सपोर्ट र रेसिस्टेन्टको पनि काम गर्छ। जस्तो कसरी काम गर्छ भन्दाखेरि यो 50 दिनकोले अहिले रेसिस्टेन्टको काम गरिरहेछ यहाँनिर होइन, यो 50 दिन रेसिस्टेन्टको काम गरिरहेछ। अनि यो 200 दिनकोले सपोर्टको काम गर्छ, यसले सपोर्ट र रेसिस्टेन्टको पनि काम गर्छ। अब यसलाई विभिन्न अब हामीले पछि पछि यस हामी छलफल गर्दै जाउँला। यसलाई हामीले चाहिँ कसरी लिन सकिन्छ भने यो सिग्नलहरूको लागि कसरी सिग्नल निकाल्ने त्यो पनि लिन सकिन्छ। यसरी तपाईँ क्रस गरेको ठाउँमा बाई सिग्नल हुन्छ क्या, यहाँ तलबाट यो स्टार छ नि, यो क्रस गरेको यहाँबाट बाई गर्ने सिग्नल हुन्छ क्या यसले। अनि तपाईँको यो माथि।